सबैजनालाई गुड मर्निङ यो समय अनि नमस्ते अनि सलाम भन्न चाहन्छु। अनि आजको बिहानी चाहिँ एउटा कुरा भन्न मन लाग्यो के मलाई। भर्खरै प्लस टूको रिजल्टहरू आउट भएको छ, रिजल्ट प्रकाशन भएको छ। अनि त्यो रिजल्टमा चाहिँ जतिजनाहरू फेल हुनुभएको छ नि भाइ बहिनीहरू, अनि जतिजना पास हुनुभएको छ, पास हुनुभएकोहरूलाई चाहिँ अब बधाई भन्नै पऱ्यो होइन। अनि फेल हुनुभएकोलाई चाहिँ म के भन्न चाहन्छु भने नि यो भिडियो मार्फत कति पनि निराश नहुनुहोस् क्या। फेल हुँदैमा, प्लस टू फेल हुँदैमा निराश नहुनुहोस् अनि नझुन्डिनुहोस् पनि, विष पनि नखानुहोस् होइन, सुसाइड पनि नगर्नुहोस्। हुनेवाला केही पनि छैन नेपालमा प्लस टू पास गरेर है। हुन त तपाईँको आफ्नो सपनाहरू थियो होला, लक्ष्यहरू थियो होला है। र पनि म के भन्नु भने सिमिल्यारिटिज चाहिँ के छ भन्दाखेरि पास गर्ने र फेल गर्नेमा अन्तिममा त्यही हो क्या। जति पढे पनि, जति पास गरे पनि, जति जे जे गरे पनि अर्काको भाषा पढेर, अर्काको भाषालाई चाहिँ पढेर होइन, मेहनत गरेर पास गरेर अर्काको देशमा गुलामी गर्न जानुपर्ने नै हो। हाम्रो अवस्था त्यो छ अहिले नेपालको कन्टेक्स्टमा, हाम्रो अवस्था त्यही हो भोलिको दिनमा होइन। अनि के गुनासो गर्नु हो त्यो प्लस टू फेल हुँदैमा? केही पनि फरक छैन। भोलि त्यो पास हुने पनि अर्काको भाषा पढेर जाने हो, गुलामी गर्ने हो अर्काको देशमा। फेल हुने पनि त्यही हो क्या, अर्काको देशमा गएर अरूको भाषा पढेर विदेशीको लात खाँदै काम गर्नुपर्ने त हो नि हामीले। नेपालमा के छ र सिचुएसन? नेपालमा त्यस्तो अवस्था केही पनि छैन होइन, केही पनि छैन क्या। त्यही र म भन्छु कति पनि निराश नहुनुहोस् तपाईँहरू भाइ बहिनीहरू, निराश नहुनुहोस्। त्यही हो, अर्काको भाषा पढ्ने हो। बरु म नेपाल सरकारलाई चाहिँ के भन्छु भने नि, यो पाठ्य पुस्तकहरू प्रकाशन गर्दै गर्दा अबको वर्षहरूमा चाहिँ नि प्राथमिक लेभलसम्म चाहिँ त्यो के भन्छ आवश्यक जुन पहिलाको पाठ्य पुस्तक छ त्यही छपाइदिए हुन्छ होइन। तर अब प्राथमिक लेभलदेखि माथि चाहिँ बरु हिब्रू भाषा लगाइदिनु, उता जापानिज भाषा, कोरियन भाषा लगाइदिनु, ए उता के भाषा लगाइदिनु होइन, अलिकति सजिलो हुन्छ नि त, देश त बस्छ नि त। अनि भोलिको दिनमा हामीले भाषै पढ्ने हो, विदेशै जानुपर्ने हो। नेपालमा जागिर खाने अवस्था पनि छैन, किनभने हाम्रा त ठुला बडा मान्छे छैनन्, नेता पनि छैनन्, चिनजानका मान्छे पनि छैनन्। पढेर पनि के गर्नु, भोलि सेटिङबाट आफ्नो मान्छे भएकोलाई खत्त लगाइदिने हो होइन। यसो एक्जाम गराए जस्तो गर्छ, भित्रभित्रै सेटिङबाट फल्नाले पास गरेर दिइहाल्ने, सेटिङ भइहाल्छ। नेपालमा त विश्वमै नभएको घटना हुन्छ नि त। नेपालमा त जसले जे गर्यो सक्यो भने जे पनि हुन्छ नेपालको कन्टेस्टमा। अनि तपाईँहरू जो जो फेल हुनुभएको छ नि, म त त्यही भन्छु, चित्त चाहिँ नदुखाउनुहोस्, ठुलो मन गरेर अगाडि बढ्ने हो। नझुन्डिनुहोस्, विष पनि नखानुहोस्। पास गर्नेले पनि केही गरेको छैन है, फेल गर्नेले पनि केही पनि भएको छैन, बिग्रेको केही छैन। अबको स्टेपमा चाहिँ, अबको लेभलमा चाहिँ नयाँ प्रोसेस चाल्ने हो नि त, छ नि त अझै पनि उपायहरू। अघि मैले भनिहालेँ, पढेर पनि केही छैन क्या नेपालमा, त्यही हो अन्तिममा अवस्था। त्यही र म भन्छु के, यो बिहानै मैले यो भिडियो चाहिँ तपाईँहरूको लागि बनाइदिएको, म मोटिभेट गर्न चाहन्छु तपाईँको लागि। अझै दामी कुरा पो छ त यार, फेल हुँदैमा केही भएको छैन, त्यही हो, जे हुन्छ राम्रोको लागि हुन्छ।